ग्रेजुअली त्यो इम्प्रुभमेन्टहरू गर्दै लाग्यौँ होइन। अब आफ्नो कमी कमजोरी सबै औँल्याउन थालेपछि त्यो अनुसार हामी ट्रेनिङमा पनि इन्भल्भ भयौँ। कोचको निर्देशनअनुसार चलेपछि सेकेन्ड म्याचदेखि हाम्रो एकदमै राम्रो इम्प्रुभमेन्ट भयो। सेकेन्ड र थर्ड म्याच हामी जित्यौँ पनि होइन। अब भन्नुपर्दाखेरि चाहिँ अब ओभरअल राम्रो पर्फर्मेन्स दिएको हो सबै साथीभाइले। अब अहिले जुनियर ल्याड्सहरू आएको छ, एकदमै राम्रो इम्प्रुभमेन्ट गरेको छ।
नसकेपछि अब एउटा सपना चकनाचुर भयो जस्तो फिल भइरहेछ।
यो चाहिँ म त्यही भन्छु र नेपाललाई, देशलाई, एन्फालाई आवश्यक परेमा म कुनै पनि चिजमा म पछि हट्ने छैन।
दाइ, माइक यहाँ निकाल्नु, माइक निकाल्नु पऱ्यो नि मेरो। निकालिराख्नु। खोइ हुन्छ होला, मेरो पनि माइक निकाल्नु नि भित्र
रेडी गरेर यसलाई टेस्ट गर, माइक टेस्ट गर।
सबैभन्दा पहिला त एकदमै दुःख लागिरहेछ होइन। आफूले अब जुन हाम्रो इतिहास एउटा रच्ने बेला थियो, जुन जित्ने बेला थियो, हामीले गर्न सकेनौँ। चाहिँ हाम्रो खेलाडीहरूबाटै कमी कमजोरी भएको छ। अनि हामी जुन नेपाली जुन जनताहरूलाई चाहिँ जुन खुसियाली दिन सकेनौँ उपाधि, त्यसले चाहिँ एकदमै दुःखी छौँ। र अब योबाट चाहिँ अब हामीले चाहिँ हार मान्ने होइन कि अब योबाट चाहिँ हामीले चाहिँ केही कुराहरू सिकेर, केही पाठहरू सिकेर चाहिँ आगामी दिनहरूमा चाहिँ अब राम्रो गर्ने कोसिस गर्छौँ र अब अझ कमी कमजोरीहरूलाई केलाउँदै अघि बढ्छौँ।
त्यही त नेपाली सबैले शुभकामना दिने क्रममा धेरैले इच्छा राख्नु भएको थियो जितेर आउँछ भन्ने कुरामा तपाईँ खास के कमी कमजोरी भयो जस्तो लाग्छ? खास त्यहाँ हार्नुपर्ने चाहिँ के भएको छ?
अब हारेपछि अब धेरै कुराहरू निस्किन्छ यसमा होइन। अब सबैभन्दा पहिला त हामी अब खेलाडीहरूले नै अब जुन हामी अगाडि अब अघिल्लो दिनमा खेलेको जस्तो बङ्गलादेशसँगहरू भुटानसँग खेलेको म्याच जस्तो हामी खेल्न पनि सकेनौँ त्यो दिन होइन। सो जुन अब हामीलाई चाहिँ वेदर अब पानी पनि पर्दै थियो। अब म चाहिँ अब त्यो बेला चाहिँ अब जुन क्याप्टेन थियो मलाई चाहिँ जुन फोर्थ अफिसरले आएर के भनेको थियो भने मलाई र कोचलाई चाहिँ जस 25 र 30 मिनटभित्र र 60 र 70 मिनटभित्र चाहिँ धेरै गर्मी भएको भएर चाहिँ वाटर ब्रेक गर्ने भनेको थियो। तर अचानक हामी वार्मअप गर्दाखेरि नै अचानक पानी पर्थ्यो क्या। पानी पर्दाखेरि अब गेम पानी परेर फेरि 30 मिनट जति रोकियो पनि, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अलि असहज भयो क्या। त्यसले गर्दाखेरि पनि हो जस्तो लाग्छ मलाई एउटा कारण होइन। तर जहाँसम्म लाग्छ हाम्रो खेलाडीहरूमै कमी कमजोर थियो, तर यसलाई चाहिँ हामी अब सुधार्छौँ।
ठिक छ, पानी सँगसँगै त्यहाँको मौसम त्यो कुरा अभियसली फरक त पर्छ। जस्तै तपाईँको भनाइअनुसार खेलाडीको कमजोरी चाहिँ कोचको कुनै प्रभाव पनि अब अलिकति केही सिक्यो होला, जान्यो होला। अब एउटा केही कमजोर भइसकेपछि, असफल भइसकेपछि केही कुरा सिक्ने अवसर पाइयो। नेपालमा के कोचको कम भएको हुनसक्छ अथवा ट्रेनिङकै कमजोरी हो अथवा के हो?
होइन, हामीले अब त्यो कोचको कमजोरी होइन, खेलाडी अब कोचले अब जुन इन्स्ट्रक्ट गर्नुहुन्छ त्यो खेलाडीहरूले इम्प्लिमेन्ट गर्ने हो ग्राउन्डमा होइन। सो अब जुन कोचले जुन ट्याक्टिक्स हामीलाई जुन गर्नुभएको थियो त्यसमा चाहिँ हामीले सुरुमा अलिकति त्यसमा अलिक नमिला नमिला जस्तो भएको थियो, तर ब्रेकपछि हामीले फेरि त्यो अलिक गेमलाई चाहिँ ग्रिपमा गरिसकेका थियौँ। हामीले चाहिँ अब जुन गर्न हामीले मौका पाएको त्यो यो सदुपयोग गर्न पनि सकेनौँ र हामीले यो एकदमै सुरु भएको 5 मिनटमै गोल खाइसकेपछि हामीलाई अलिकति गाह्रो भएको खास चाहिँ त्यो अब यसलाई दोष दिनु त्यसलाई दोष दिनुभन्दा नि अब हाम्रो अब यो एउटा टिम गेम हो होइन, टिमकै कमजोरी हो जस्तो लाग्छ अब यसलाई।
ठिक छ, कमजोरी सँगसँगै जस्तै अन्तिममा भनिदिनु हजुरले के गर्दाखेरि चाहिँ अब चाहिँ यस्तो समस्या नआउला, केही न केही कम्पिटिसनमा जान सकिएला भन्ने कुरा के चाहिँ बुझ्नु हजुरले सही विज्ञता प्राप्त गरेर?
अब यसबाट हामीले अब धेरै पाठहरू सिकेको छौँ होइन। जुन हामीले अब हाम्रो अब जुन स्कोरिङ अलिकति अगाडि अब कमजोर थियो होइन, त्यसलाई अझ सुधार्नु पर्नेछ। अब जुन हाम्रो अब धेरैले अब हामीले मिडियाहरूबाट सुन्थ्यौँ, हाम्रो अब कमेन्ट्सहरू गर्नुहुन्थ्यो, जुन हाम्रो डिफेन्डरहरू यस्तो छ उस्तो छ भनेर गर्नुहुन्थ्यो। कुनै राम्रो राम्रो कमेन्ट्सहरू हामीले चाहिँ त्यसलाई चाहिँ अब जस एउटा यस एउटा पार्ट जस्तै लिएर चाहिँ हामीले अघि बढेको थियौँ। जस्तो मान्छेहरूको भनाइअनुसार चाहिँ डिफेन्समा यस्तो कमजोर थियो, हो त्यो यसो डिफेन्स र हाम्रो चाहिँ अलिकति अगाडि चाहिँ अलिकति कमजोर छ, त्यसलाई चाहिँ हामी अलिकति टिममा चाहिँ अब आउँदो गेमहरूमा चाहिँ सुधार्छौँ।
अन्तिममा तपाईँको व्यक्तिगत तर्फ तपाईँको टिमकै हिसाबमा के भन्छ दर्शकहरूलाई, नेपालीलाई माया गर्छ तपाईँले धेरै?
सबैभन्दा पहिला त एकदमै क्षमा माग्न चाहन्छु होइन। जुन हामीले चाहिँ अब धेरै पछि मौका आएको थियो, हामीले चाहिँ फाइनल पुगेर अब यो चाहिँ ट्रफी दिलाउने इच्छा थियो होइन, नसकेकोले चाहिँ एकदमै दुःखी छु, आफू पनि दुःखी छु। मेरो टिमको मेम्बरहरू, टिम मेम्बरहरू सबैलाई चाहिँ एकदमै नेपाली दर्शकहरूलाई चाहिँ एकदमै सरी भन्न चाहन्छु। र अब यो नै हाम्रो अन्त्य होइन, हामीले चाहिँ यसबाट धेरै पार्ट्सहरू सिकिरहेको छौँ होइन। हाम्रो अझ धेरै लामो जानु छ। हामीले चाहिँ अब आउँदो दिनहरूमा चाहिँ यसलाई सुधारेर टिमलाई अझ बलियो बनाएर चाहिँ अब आगामी टुर्नामेन्टहरूमा चाहिँ आगामी म्याचहरूमा चाहिँ हामी सुधार्छौँ।
जस्तै अहिले हजुरको यो सपना अथवा हाम्रो नेपाली टिमको सपना नै अलिकति चकनाचुर भएको लाग्ने ठान्नु भएको छ अथवा के लाग्छ?
हजुर, यो त अभियसली हाम्रो एकदमै सबैको सपना थियो। अब हामीले टिम ब्रिफिङमादेखि लिएर जुन साथीभाइहरूसँग जुन रुममा बसेर गफ गर्दाखेरि एउटा सपना अब जसरी भए पनि यसपालि अब साफ च्याम्पियनसिप जिताउने सबैको इच्छा थियो। अनि त्यसलाई चाहिँ अब एउटा नसकेपछि अब एउटा सपना चकनाचुर भयो जस्तो फिल भइरहेछ।
हस्, धेरै धेरै।
हस् त।
च्याम्पियनसिपमा किन हामीले पदक प्राप्त गर्न सकेनौँ, किन फाइनल पुगेन भन्ने कुरालाई मूल्याङ्कन गरेर अगाडि बढेको खण्ड राम्रो होला र त्यसलाई नै अब कमी, यसलाई नै अब बढी कन्सियस भयो भने बढी कन्सियस भयो भने अब चुक्याउँ त अब हामी अब अवश्य फाइनल नै चुक्यौँ, ट्रफी चुक्यौँ, सारा नेपालीको खुसियाली चुकायौँ होइन, त्यो नै भन्नुपर्ला। अब योभन्दा अब विकल्प भएन।
अर्को एउटा कुरा तपाईँले अघि 7 दिनमा पाउनुभयो, भविष्यको कुरा पनि गर्नुभयो। अब के तपाईँलाई जिम्मेवार दियो भने तपाईँ कन्टिन्यू गर्नुहुन्छ कि तपाईँ विदेशी कोचकै आवश्यकता देखिन्छ?
अब त्यसमा मैले भन्नुभन्दा अब यहाँहरूले पनि मूल्याङ्कन गर्ने हो, एन्फाले पनि मूल्याङ्कन, यो चाहिँ म त्यही भन्छु। र नेपाललाई, देशलाई, एन्फालाई आवश्यक परेमा म कुनै पनि चिजमा म पछि हट्नेवाला छैन, मान्ने हस् धन्यवाद।
हजुर, ओभरअल हाम्रो सबै कुरा भन्ने हो भने चाहिँ अब फर्स्ट म्याचमा अलिकति हाम्रो होइन कमी कमजोरी देखियो, त्यसमा पनि अब हामी ब्याक हुनु पऱ्यो, आफ्नो टिम लस्ट भयो होइन। तर सेकेन्ड म्याचदेखि हामी जुन ग्रेजुअली त्यो इम्प्रुभमेन्टहरू गर्दै लग्यौँ होइन, अब आफ्नो कमी कमजोरी सबै औँल्याउन थालेपछि त्यो अनुसार हामी ट्रेनिङमा पनि इन्भल्भ भयौँ। कोचको निर्देशनअनुसार चलेपछि सेकेन्ड म्याचदेखि हाम्रो एकदमै राम्रो इम्प्रुभ पनि भयो। सेकेन्ड र थर्ड म्याच हामी जित्यौँ पनि होइन।
अब भन्नुपर्दाखेरि चाहिँ अब ओभरअल राम्रो पर्फर्मेन्स दिएको हो सबै साथीभाइले। अब अहिले जुनियर ल्याड्सहरू आएको चाहिँ एकदमै राम्रो इम्प्रुभमेन्ट गरेको छ।
अब फाइनली सेमी फाइनलमा मालदिपसँगको गेममा चाहिँ खास स्टार्टिङ फेजमा नेपालले गोल खान पुग्यो होइन, त्यसपछि चाहिँ खास किन कमब्याक गर्न सकेन अथवा के चाहिँ ठ्याक्कै टिममा हुनुपर्ने थिएन?
हजुर, अब फुटबल भनेको एउटा तपाईँको टिम युनिटी गेम हो होइन। त्यसमाथि पनि अब हिजो हामीलाई अलिकति वेदर मौसमले पनि साथ दिएन भनौँ न। सुरुमा बिहानदेखि नै अब पानी पर्ने अवस्था थियो होइन। प्लस अब हाम्रो स्टार्टिङमा अलिकति गडबड भयो भनौँ न, अलिकति सानो सानो कुराले पनि फुटबलमा चाहिँ अलिक इफेक्ट गर्छ, कुनै पनि स्पोर्ट्समा गर्छ। तर अब हिजो चाहिँ हाम्रो अलिकति जुन स्पिडमा खेल्नुपर्ने हो त्यो फर्स्टमा देखिएन। तर जब त्यही कारणमा त्यो अलि टिममा एउटा भनौँ न मिलाप नदेखेपछि चाहिँ जुन त्यो फ्रिकिङमा हामीले गोल खायो नि, त्यो पछिदेखि चाहिँ अलिकति हामीलाई गाह्रो भयो।
एज अ रेगुलर क्याप्टन तपाईँको टिम सेलेक्सनमा, टिम प्लेइङ इलेभेनमा चाहिँ होइन केही कमजोरहरू देख्नुभयो?
हजुर, एज अ क्याप्टेन अब म पहिला आफै क्याप्टेनसिप लिएर खेल्दा र अब नर्मली खेल्दा धेरै कुराहरू डिफ्रेन्स पाएँ होइन। तर यसमा पनि अब नेगेटिभ कुराहरू भन्दा पनि मैले धेरै पोजिटिभ कुराहरू पाएँ। अब अहिले जुनियर ल्याड्सहरू जति पनि छ उहाँहरूले एकदमै राम्रो इम्प्रुभिङ गेम खेलेको छ होइन। अब पोजिटिभ नेगेटिभ कुराहरू छन्, तर यसलाई अब नेगेटिभ कुरा लिनुभन्दा पनि मैले पोजिटिभको रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
नेपालको खेल चाहिँ खासमा मालदिपसँग पनि हारेको कारणले चाहिँ गर्दाखेरि झन् के भन्छ डाउन हुँदै गएको हो।
होइन, हामीले गेममा एकैचोटि एउटा म्याच हामी लस हुने बित्तिकै यसलाई डाउन भन्न मिल्दैन होइन। एउटा म्याच जित्दिने बित्तिकै यसलाई प्रोग्रेस गऱ्यो भन्न पनि मिल्दैन होइन। अब यसलाई ओभरअल हेर्नु पर्दाखेरि कस्तो हुन्छ भने अब सानो सानो कुराबाट बेसी कुराहरूबाट हामी माथि यसलाई डेभलप गर्दै लाने हो होइन। अब त्यो एउटा म्याचले डिसिसन गर्नुभन्दा पनि मलाई चाहिँ अब समग्रमा को प्लेयर कति खेल्छ, टिमले कस्तो खेल्दैछ भन्ने कुरा सबै कुरालाई चाहिँ समग्र रूपमा लियो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ।
जस्तो खेलाडी खड्केको कुराहरू आइरहेको छ, नेसनल टिममा चाहिँ खेलाडीको अभाव जस्तो देखेको भन्छ, यो कुरामा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ या हुनुहुन्न?
हजुर, डेफिनेटली यो कुरा चाहिँ म एकदम मान्छु। किन भन्दाखेरि चाहिँ अब हाम्रो होम लिग नै अब हाम्रो भनौँ कन्ट्रीमा अलिकति होइन, जुन लिग भनेको तपाईँको ब्याकबोन हो होइन, स्पोर्ट्समा फुटबलमा भने चाहिँ लिगले चाहिँ एउटा प्लेयरलाई प्रडक्ट गर्ने काम गर्छ, जुन अहिले भइरहेको छैन। विगत 4-5 वर्षदेखि हाम्रो लिग स्टार्ट हुन सकिरहेको छैन। यो कुरामा त अब गभर्मेन्टदेखि लिएर एन्फादेखि सबै कुराहरू चाहिँ एकदमै अलर्ट भएर यसलाई चाँडोभन्दा चाँडो व्यवस्थित गर्न सक्यो, अगाडि स्टार्ट गर्न सक्यो अझ राम्रो हुन्छ। यो कुराले चाहिँ हामी पछि पर्दैछौँ।
Thank you, thank you Biraj.
Okay, thank you.